सीता दाहाल एउटै थालमा खाना खान्थे।
हो।
मैले भान्सा हेरेँ त होइन नि, तर मलाई थाहा छ एउटै थालमा खाना खान्थे हो।
हो, त्यस्तो माया थियो त किन क्रिया गरेनन् त?
त्यस्तो माया छ। अब त्यो धर्म संस्कार नमाने हुन्। फाइभ स्टारमा खाने मान्छेलाई भोको बस्न गाह्रो हुन्छ बाबु।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज हामी पशुपति गुजेश्वरीमा आइपुगेका छौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको श्रीमती सीता दाहालको महावीर सरले चाहिँ आज श्राद्ध गर्नुभयो अरे।
वार्षिक कार्यक्रम गरे,
ए वार्षिक
वार्षिक, हजुर, वार्षिक तिथि हो
बर्खी भन्छ। किन गर्नुभयो तपाईँले?
त्यो। मैले उहाँको क्रिया पनि मैले नै गरेको थिएँ, 13 दिनको क्रिया पनि मैले गरेको थिएँ। त्यो भएर हाम्रो संस्कार अनुसार जसले क्रिया 13 दिनको क्रिया गर्छ त्यसले चाहिँ के अरे वार्षिक पनि गर्नुपर्छ र के अरे तिथिमा श्राद्ध पनि गर्नुपर्छ।
ए क्रिया तपाईँले गरेको?
हजुर,
तपाईँ उहाँको छोरा हो होइन?
होइन, होइन,
पाइन्छ अरूले गर्न?
पाइन्छ। धर्म संस्कृति जोगाउन यो देशको नागरिक भएर तपाईँ जुन धर्ममा जन्मिनु भएको छ त्यो धर्म अनुसारको कर्म गर्नु भनेर हाम्रो संस्कृति, हाम्रो संस्कारले जे सिकाएको छ त्यो गर्नु पाइन्छ, गर्न पनि मिल्छ। र बृहत ब्राह्मणहरूसँग छलफल गरेरै मैले गरेको
हाम्रो प्रचण्डको कोही मान्छे थिएनन् क्रिया गर्ने मान्छे।
थिएँ, तर उहाँहरू तात्पर्य तिवारी नत्र गोतामे हुनुभएको कारणले गर्दाखेरि गरेनन्।
तपाईँले पहिला क्रिया गरेको भिडियोहरू पनि सामाजिक सञ्जालमा छ?
लाखौँ
ए लाखौँ छ।
लाखौँ
म एकजना छुटेको रहेछु त्यसो हेर्नको लागि है।
तपाईँ छुट्नुभएको होला।
प्रचण्डबाट अनुमति लिनुभयो तपाईँले?
किन अनुमति लिनु पर्दैन त?
लिनु पर्दैन?
उहाँ एउटा हिन्दू संस्कारमा जन्मेर ब्राह्मणको छोरा भएर चाहिँ पशुपतिमा ल्याएर बकैता दागबत्ती दिएर ब्राह्मण पढाएर चाहिँ उहाँको दागबत्ती दिएर दाह संस्कार गरेको थियो। त्यो गरेपछि क्रिया गर्नु थियो, तर उहाँले क्रिया नगरिकन विदेशी परिचालनले 3 दिन शोक मनाउनु भयो। यो देश पवित्र भूमि हैन, बौद्धिक सनातन हिन्दू धर्मको, हामी जुन धर्ममा जन्म्यौँ त्यही धर्म अनुसारको कर्म गर्नुपर्छ। कुनै पनि धर्ममा यो लेखिएको छ धर्म परिवर्तन गर्नु महापाप हो, तर उहाँहरू तात्पर्य तिवारी वाली वाइन पनि खाइदिनुहुन्छ अनि धर्मलाई अफेम पनि एकैछिनमा भन्नुहुन्छ, फेरि गएर मन्दिरमा हे प्रभु भनेर ढोक्नुहुन्छ, तर भारततिर है। अनि भारतले आदेश दियो भने नेपाल आएर पनि ढोक्नुहुन्छ।
तपाईँले आमा समान मानेर एउटा प्रधानमन्त्रीको श्रीमती भनेर आदर सत्कारले क्रिया गर्नुभयो।
अफकोर्स
क्रिया गर्दा खर्च कति लाग्यो त्यति बेला? एक वर्ष अगाडि
मेरो अलमोस्ट 2 लाख भेट्न खोजेँ, 1,80,000 चाहन्छु।
प्रचण्डले दिनु भएन
मैले कसैसँग आशा गरेर गरेकै होइन,
पछि? होइन, माग्नु भएन, बिल लैजानु भएन, ए बिना स्वार्थ आफ्नै खर्चमा, आफ्नै खर्चमा।
बिना स्वार्थ आफ्नै खर्च। अहिले पनि त मैले गरेको छु।
आज पनि श्राद्ध कति?
आज वार्षिक हो,
ए वार्षिकमा कतिजना जति आउनुभएको थियो?
वार्षिकमा आउनुभएको थियो साथीभाइहरू, अब आफ्ना आफन्तहरू साथीभाइहरू आउनुभएको थियो। ब्राह्मण खानपिन भन्नाले अब त्यही अनुसारको पानी सानी, अब म जस्तोले के चाहिँ गर्न सक्छु, जे गर्न सक्छु त्यही गरेँ।
केही खानपिन पनि थियो? केही खानपिन चाहिँ थिएन।
अब त्यो पानी सानी चिया सिया त्यही त हो, आफूले जे सक्छ गच्छेले त्यही गर्ने।
अनि तपाईँले क्रिया गर्नुभयो, आज श्राद्ध गर्नुभयो, प्रचण्डलाई थाहा होला नि, तपाईँसँग भेटघाट कहिले भएन, कुराकानी केही भएन?
प्रचण्डसँग जुन बेलामा सीता दाहाल जीवित थिए त्यो बेलामा भेटघाट भएको थियो।
हजुर,
उहाँको दाह संस्कारपछि भेटघाट भएको थियो।
होइन, तपाईँले त्यो गरिसकेपछि केही पनि भएको छैन, भेट छैन।
छैन, छैन, छैन। म 13 दिनको क्रियामा बस्दाखेरि कोही अब सही हो होइन केन्द्रीय कार्यालयबाट आएको भनेर दुई चारजना मान्छे आउनुभएको थियो।
के भन्नुभयो गयो?
के भन्नुभयो, अब बधाई छ, धन्यवाद छ, हामीले गर्नुपर्ने थियो, हामीले गर्न सकेनौँ, तपाईँले गरिदिनु भयो, धन्यवाद छ भन्नु।
तपाईँ नि एकताको माओवादी,
होइन, म कुनै वादी नै होइन। आजसम्म कुनै पनि राजनीतिक दलको सदस्यता पनि लिएको छुइनँ, भोट पनि हालेको छुइनँ,
माओवादी होइन।
कुनै वादी होइन के। म रक्तचाप भएर आएको कुनै पनि यो वादीहरूलाई म मान्दै मान्दिनँ।
शान्तिको दूत भएको देश हो, बुद्ध जन्मेको देश हो, हैन, पशुपतिनाथको देश हो। यो देशले रगत माग्दैन क्या, यो देशले दुध माग्छ, जल माग्छ, यो पवित्र शान्ति माग्छ। यो शान्ति भूमि हो, तपस्या स्थान हो। यो ठाउँका प्रत्येक नागरिक चाहिँ तपस्वीहरू, यो तपस्या गर्ने ठाउँ हो। ठुला ठुला धर्मगुरुहरू आएर यहाँ तपस्या गरेर ठुला ठुला ज्ञानहरू लिने ठाउँमा खुन खराबीलाई मान्नु भनेको स्वयं आफूले आफूलाई अपराध गर्नु हो। त्यो अपराध मबाट हुन्छ।
तपाईँले पुष्पकमल दाहाल प्रचण्डको यत्रो उहाँको श्रीमतीको यत्रो कार्य गर्दाखेरि प्रचण्डले चाहिँ अलिकता आफू श्रीमानको भूमिका निर्वाह नगरेको जस्तो लाग्छ?
अफकोर्स मलाई प्रचण्ड सीता दाहालले धेरै कुराहरू मलाई भन्नुभयो, उहाँबाट आदेश भयो।
ए मरेपछि कि
त्यो बेला मरिसकेपछि भन्दैछु त, जसरी मैले 11औं दिनको दिन सपनामा आएर चाहिँ अब प्रचण्डलाई चाहिँ दशा लागेको पितृदोष छ, अबको उसको सरकार 1 वर्षभन्दा टिक्दैन भनेको थियो।
ए अँ
त्यहाँपछि रवि भयो, त्यहाँपछि उहाँको दसौँ के कति यस्तो तिथि थियो उहाँको त्यो गर्नुपर्ने। त्यो बेलामा रवि ठ्याक्कै गृहमन्त्री भएको थियो। यो पनि प्रचण्डले यो गरेको हो, 4 महिनाभन्दा टिक्दैन। मैले मिडियामा भनेको थिएँ त, 4 महिनाभन्दा टिकेन।
ए
त्यो शक्ति मलाई भगवान्ले प्रदान गर्नुभयो। अहिले म मानिसलाई हेरेर होइन उसको भविष्य भनिदिन्छु, भविष्य भनिदिन्छु, भनिदिन्छु, भविष्य भनिदिन्छु।
ए भन्नुहुन्छ है? हो र?
तपाईँले मलाई तपाईँको तस्बिर दिनुहोस्, 21 घन्टा चाहिँ तपाईँको तस्बिर मलाई दिनुहोस्, तपाईँको 3 पुस्ता भनिदिन्छु, 3 पुस्ता हेरेर भनिदिन्छु।
यहीँ छ त तस्बिर,
त्यसको लागि साधना गर्नुपर्छ क्या। त बाटोमा हिँडेर जे भन्ने थियो होइन, त्यसको लागि साधना गर्नुपर्छ, तपस्या चाहिन्छ, विधि हुन्छ।
पहिला गर्नुभएको थियो।
पहिला गरेको थिएँ, बचपनमा गरेको थिएँ म, जुन बेलामा पढ्थेँ, स्कुलमा पढ्थेँ, तर मेरो पढाइतिर बिग्रिन्छ भनेर यो मेरो परिवारले अहिले साइन्टिफिक ऊ हो, यस्तो कुराहरू मान्दैन भन्न कारण मैले यस्तो कुराहरू छोडिदिएको।
अब हामी त के सोच्ने यहाँ आयौँ भने आज पशुपतिमा दर्शकबिन पुष्पकमल दाहाल प्रचण्डको श्रीमतीको उहाँले क्रिया पनि गर्नुभयो हाम्रो दाजुले। अनि आज वार्षिक उत्सव होइन, यो उत्सव भन्दा नि के भन्छ अरे मैले अलि जान्दिनँ बुझ्दिनँ।
ए यो वर्ष दिनको तिथि हो।
वार्षिक सम्झना के बर्खी के हो अथवा के भन्छ वर्ष दिन,
हजुर हजुर हजुर, वर्ष दिनको यो बर्की जुन मैले बारेको थिएँ, वर्ष दिनभित्र खान नहुने कुराहरू, लाउन नहुने कुराहरू होइन, त्योबाट आजको दिनदेखि पार पाएँ।
वर्ष दिनको तिथि उहाँले मान्दै गर्दा हामी आइपुग्यौँ। हामीले सोचेका थियौँ यहाँ प्रचण्ड पनि आउनु भएको छ, ठुलै यहाँ सम्झना होला उहाँको सीता दाहालको भन्ने सोचेका थियौँ, तर देखेनौँ हामीले। प्रचण्डलाई निमन्त्रणा गरे भए हुन्थ्यो कि किन नगरेको तपाईँले?
यस्तो हाम्रो तपाईँलाई यो गलत परम्पराको विधि हामीले अप्नाएको छौँ। सत्यनारायणको पूजा लाउनुहोस्, तर मेरो घरमा सत्यनारायणको पूजा छ भनेर तपाईँ तबला पिट्दै नहिँड्नुहोस्। सत्यनारायणको पूजा लगाइसकेपछि सत्यनारायणको पूजा थियो मेरो घरमा, प्रसाद खानुहोस् भने सबैलाई प्रसाद बाँड्नुहोस् क्या, होइन। कुनै पनि कुराहरू तपाईँले धार्मिक कुराहरू प्रचार प्रसार गर्ने होइन कि, तपाईँले त्यो कार्य गरिसकेपछि प्रसाद ग्रहण गर्न आउनुहोस् भनेर बोलाउने हो कि, होइन। झ्याली पिटेर मेरो घरमा यो हुँदैछ आओ है भनेर त त्यो बिहा भोजमा मात्रै हो क्या, वर्तमानमा हो, त धार्मिक कार्यमा होइन, पूजा आजामा होइन।
अब हामीले आज यहाँ आइपुग्यौँ। तपाईँले यो वार्षिक वर्ष दिनको तिथि मनाउनु भयो, अब हामीले कस्तो सन्देश फैलाउने त जनतामा? पानी पनि खान दिएनन् आज
होइन।
भन्ने सन्देश फैलाउने कि कस्तो त?
अब तपाईँहरूलाई पानी खानुहुन्छ त पानी दिन सक्छु म, होइन
केही पनि बाँडिएन भन्नुभयो है,
होइन। पानी खिन्नलाई पानी खिलाएँ, अलिअलि फलफुल थियो फलफुल खिलाएँ।
होइन? खानपिन हुन्थ्यो होला।
अब खानपिन त मेरो गच्छेले सकेको भए मैले गर्ने त हो नि, जति गच्छेले सक्यो त्यति हो नि, होइन र। मैले त कसैबाट लिएको होइन, म त एउटा साधारण परिवारको मान्छे, मैले जति सक्छु मैले त्यही गरेँ।
तपाईँले केही दिन अगाडि अब यस्तो गर्दैछु उस्तो गर्दैछु, अब यसो हुँदैछ सम्झना, हामीले वार्षिक तिथि मनाउँदैछौँ, अलि तपाईँहरूले गच्छे अनुसार सहयोग गर्नु होला भन्नु भएन दर्शकहरूलाई?
होइन। मैले त्यो त भनिनँ, तर कतिलाई चाहिँ भनेको थिएँ यो दिन छ, ए हुन्छ नि, तपाईँले राम्रो काम गर्नुभयो, हामी आएर सहयोग गर्छौँ भनेर चाहिँ धेरैले भन्नुभएको थियो, होइन। नाम नभन्नु, गर्नु भएन, होइन। त्यो त मैले क्रिया गर्दै थाहा पाएको थिएँ त। धेरैहरू चाहिँ वस्त्रहरू लाएर यो गर्छौँ ऊ गर्छौँ भनेर भन्नुभएको थियो। आखिर 13 दिनको दिनमा कोही पनि आउनु भएन।
ए
यो हुन्छ यो भन्ने मलाई थाहा थियो। त्यही भएर परम्परा हो, ठुलो कुरा गर्ने, काम केही पनि नगर्ने, यही भएर त देश बिग्रियो।
यो नेपाली परम्परा यस्तो छ। तपाईँलाई यो श्राद्ध गर्दा, यो क्रिया गर्दा कतिको खतरा भयो? पहिला क्रिया गर्दा अहिले कतिको ऊ छ, यताउति धम्की सम्की आउँछ कि नै?
खासै त्यो त
हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मान्छेहरूबाट
त्यो चाहिँ खासै त्यस्तो धम्की सम्की चाहिँ केही पनि आएन होइन। तर अलिअलि त भनिहाल्छ नि मान्छेले, भन्ने यो गर्ने ऊ गर्ने त भनिहाल्छन्।
मेरो श्रीमती मरेको छ अथवा हाम्रो मान्छेको मरेको छ, यस्तो छ, त किन रान्ने हुन्छस्, बाटो किन पल्टिन्छस् भन्दैन भनेन?
होइन होइन उहाँहरू होइन उहाँहरू होइन उहाँहरूले त सबैले मलाई धन्यवाद दिनुभयो, हामीले गर्नुपर्ने कार्य तपाईँले गरिदिनु भयो, धन्यवादको पात्र हुनुहुन्छ, तपाईँलाई ठुलो आशिष मिलोस् भन्नुभयो।
ए धन्यवाद चाहिँ पाउनु।
सायद त्यही भएर होला मलाई आशिष मिलेको छ होइन। म एउटा कोमामा गइसकेको मान्छे नै आज तपाईँहरूसँग बोलिराखेको छु, हिँडिराखेको छु, त्यही कारण
ए पहिला तपाईँले बिसन्चो थियो।
म कोमामै बसेको हो, 3 महिना कोमामा बसेर, कोमा भने आइसियुमा तपाईँ ढलेर, म ढलेर आइसियुमा हस्पिटल, टिचिङ हस्पिटलमा 3 महिना बसेर 32 लाख रुपियाँ खर्च गरेर आज तपाईँको अगाडि बोल्दैछु भन्नु।
कोमा भने चाहिँ के हो? कोमामा आइसियु हस्पिटलमा त्यसरी बाँच्नुभयो।
हजुर,
दुःख रहेछ तपाईँमा पनि।
जीवनमा दुःख भएको सम्पत्ति मैले भने त यो देशको नीति राम्रो नहुनाले जीवनभर 53 वर्ष मैले कमाएको 3 महिनामा गुमाएँ। कति दुःखदायक पीडा हो।
अब हेर्नु न ल, तपाईँलाई दुःखै दुःख रहेछ। सम्झिने हो भने त तपाईँले पूर्व प्रधानमन्त्रीको उहाँको पत्नीको क्रिया गर्नुभयो छोरो बनेर। अब पूर्व प्रधानमन्त्री प्रचण्ड त यति बेला त अरबपति खरबपति होलान्, तपाईँलाई केही न केही सहयोग गर्न त पर्ने हो नि त, यसो बोलाएर भेटघाट गर्न पर्ने।
होइन, मलाई सहयोग गर्नुभन्दा पनि यो देशलाई सहयोग गर्नु भने, यो राज्यलाई सहयोग गर्नु भने, यहाँको प्रत्येक नागरिकलाई सहयोग गर्नु भने त्यो जस्तो ठुलो कार्य के हुन्छ? मलाई किन गर्नुपर्छ? म त यो देशको नागरिक हो नि त, होइन र? यो देशका प्रत्येक नागरिकलाई, जसलाई भोगले कोही पनि नागरिक नमरुन्, उपचारविहीन नहोस्। मसँग पैसा नभइदिएको भए म त्यो बेलामा मर्थेँ होइन। कति मान्छेहरू आज उपचार गर्न नपाएर मरेका छन्। त्यसरी कोही पनि मर्न नपरोस्, भोगले मर्न नपाओस्। कतिपय यस्ता ट्यालेन्टेडहरू छ होइन, मान्छेहरू छ, उनीहरूले शिक्षा पाएका छैनन् किनकि उनीहरूसँग पैसा छ।
तपाईँलाई आज आनन्द आइरहेको छ,
गर्व छ मलाई, आनन्द छ, मैले एउटा ठुलो कार्य गरेँ, सन्तुष्टि छु।
गर्व छ, आत्मसन्तुष्टि भएको छ। यो क्रिया यो श्राद्ध नगर्दा के होला? गर्नै पर्छ।
एउटा आत्मीय छटपटी हुन्थ्यो जुन कार्य म, यो संस्कार थियो जुन मेरो, हजुर हजुर त्यो।
यो एउटा संस्कार पहिलाको मान्छेले राखिदिएर गए।
अनि तपाईँले अघि नै भर्खर दुःखको कुरा गर्नुभयो होइन, तपाईँ संसारमा जन्मिनुभन्दा अगाडि जन्मिनु नै होइन दुःख, संसार अत्यन्तै दुःखमय छ।
हो,
जसले जीवन दुःखमय छ भनेर बुझ्न सक्दैन त्यसले अनन्त सुख र शान्त कहिले पनि पाउन सक्दैन। त्यो मैले भनेको होइन है, गौतम बुद्धले भन्नुभयो। उहाँ भगवान् होइन, फेरि उहाँ गुरु हो होइन। आज के यो देश नागरिक जनताले उल्टो बाटो हिँडेर
मेरो ठ्याक्क उत्तर आएन तपाईँबाट।
ठ्याक्क उत्तर भन्नुहोस् न
मैले भन्न खोजेको हो यो श्राद्ध यो क्रियाहरू प्रचण्डले गरेनन् भने यो नगर्दा केही हुँदैन भन्ने कुरो हो कि।
होइन। नगर्दा झन् अप्रिय घटनाहरू घट्थ्यो, किनभने उहाँहरूको कालमा चाहिँ 17,000 हाम्रा
पुर्खाले राखेका सबै संस्कार मानिदिनु पर्ने, राम्रो छ,
संस्कार मान्नै पर्छ। संस्कार मान्नु तपाईँको कर्तव्य। तपाईँ जुन धर्ममा होइन, तपाईँ जुन धर्ममा जन्मिनुभयो होइन, तपाईँ किन मुस्लिम भएर जन्मिनु भएन, तपाईँ किन क्रिस्चियन भएर जन्मिनु भएन, किन तपाईँ यो पवित्र भूमि बौद्धिक सनातन हिन्दू धर्ममा जन्मिनु भयो?
केही त तोड्न परेन मिलेन। के कुसंस्कारहरू त त्याग्न परेन, के कुसंस्कार त त्याग्न परेन।
कुन कुसंस्कार छ यो भित्र त्यो मात्र देखाउनु
त्यसो पुर्खाले भनेको सबै कुरा मान्न पर्ने भए पहिला सती प्रथा थियो, हाम्रो बाउ मर्दा हाम्रो आमालाई जलाउनु पर्थ्यो, कति आमालाई जलाए, त्यही भएर सतीले सरापेको देश भन्छ नि त अङ्कल।
होइन। ए बाबा होइन, त्यो सती प्रथा भन्ने एउटा मान्छेले लाएको होइन होइन होइन, त्यो संस्कार थिएन, त्यो संस्कार थिएन, त्यो संस्कार होइन होइन, त्यो संस्कार होइन, त्यो दमन थियो, दमन हो, दमन थियो भने त्यो दमन थियो, अत्याचार थियो।
त्यो पनि एउटा संस्कार थियो नि त, हट्यो नि। त्यही भएर यस्तै तरिकाले हटाउन खोजेका हो कि प्रचण्डले, तपाईँलाई के लाग्छ? दमन ढुङ्गाले हानी हानी मार्छ अरे, हेर्नुहोस् त, सम्झिँदैमा हेर्नुहोस् त।
त्यो दमन र अत्याचार हटाउनु ठिक हो।
आखिर अहिले त्यही भइदिएको भए त हाम्रो आमालाई नै हामीले ढुङ्गाले हानी हानी मार्न पर्थ्यो, कतिलाई मार्न पर्थ्यो नि त।
मेरो आमा त्यो हुनु थिएन। हो हो
त्यही भएर संस्कार पनि कुसंस्कार छ कि खराब छ कि के छ, अलिअलि परिवर्तन त गर्नुपर्छ।
हो, संस्कार हो,
हेर्नुहोस्, प्रचण्डले पनि त्यही गरेको हो कि जस्तो लाग्छ।
हो होइन। मैले 100% मान्नुपर्छ भन्दिनँ, तर जसरी दुध के अरे तपाईँले आमाको 10 धारा दुध चुसेर होइन तपाईँ हुर्किनु हो भने आफ्नो आमा मृत्यु हुँदाखेरि तपाईँ जुन धर्म संस्कृतिमा जन्मिनुभयो त्यही धर्म र संस्कृति अनुसार कार्य गर्नु थियो र गर्नु पनि पर्छ।
यो फोन उठाउनु त हजुर।
यदि तपाईँ छोरा
हिन्दू धर्मअनुसार पत्नी मर्दा श्रीमानले क्रिया बस्नु पर्छै पर्दैन? श्रीमतीले त बस्छन्। अब यो मैले ठ्याक्क मलाई बुझाइन छोराछोरीले, अनि उहाँको छोराछोरी छैन भने अरू बस्दा नि भयो।
पतिले होइन, उसको छोराछोरीले गर्नु, आफ्नै छोरा अरू बस्दा पतिले कसैलाई राख्दा पनि भयो अथवा दिवर बस्दा पनि भयो, अरू कोही पनि गर्न सक्छ
ल अन्तिममा छौँ हामी। लाखौँ दर्शकले तपाईँको यो कार्य, तपाईँको यो विचार कुराहरू सुनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो होला, हामी चाहिँ त्यो भन्न चाहन्छौँ है। अब केही नराम्रो छ भने त त्याग्नु पनि पर्छ भन्ने कुरा मेरो हो।
होइन। प्रत्येक कुराहरूमा
अब यो पनि एउटा वार्षिक तिथि श्राद्ध भनेको श्रद्धा मनले सम्झिने कुरा हो कि जस्तो लाग्छ।
हो, सम्झेर हो।
हामीले बिर्सिन्छौँ नि त होइन, मर्या मान्छेलाई बिर्सेको हुन्छ। अब त्यो वर्ष दिन आयो, ओ पुष्पकमल दाहाल प्रचण्डको श्रीमती याद आयो नि, श्राद्ध भन्यो आयो नि त होइन। अनि श्रद्धाले सम्झिने होला सायद त्यो लाग्यो मलाई।
मेमोरी अफ अन your family भन्छ त्यसलाई होइन।
के भन्न चाहनुहुन्छ तपाईँको विचार राखिदिनु
दर्शक वृद्धहरूलाई के भन्नु चाहन्छु भने सबै धर्ममा के लेखेको छ भने धर्म परिवर्तन गर्न महापाप हो। त्यसैले तपाईँहरू जुन धर्ममा जन्मिनुभयो होइन त्यही धर्मलाई स्वीकारेर जानुहोस्। धर्म परिवर्तन गर्नु महापाप हो होइन, त्यो कार्य नगर्नुहोस्। र भ्रममा परेर होइन तपाईँ एक दिनको रमाइलोले गर्दा होइन यस्ता दुष्ट व्यक्तिहरूलाई बारम्बार चुनेर त्यो सिटमा पनि नपुर्याइदिनुहोस् है। किनकि त्यो कार्यले गर्दा आज तपाईँ हामी जस्ता धेरै मान्छेहरू दुखी भएर पीडित भएर होइन चाहिँ मर्नु परेको छ। यो संसारमा चाहिँ धेरै दुःखहरू भोग्नु पर्यो त्यो कार्य।
हुन्छ। नमस्ते, नमस्ते ल है,
नमस्ते, नमस्ते। तपाईँलाई पनि केही कुरा मसँग सोधिदिनु भयो र मनको कुराहरू भन्न पाउनुभयो। यो पवित्र तिथिमा तपाईँहरूको उपस्थिति हुनुभयो, त्यसको लागि धन्यवाद।
हस्।